हामी सबैजना बाइबल खोल्नेछौँ। तपाईँहरू सबैले ल्याउनु भएको छ बाइबल? यसै देखाइदिनुहोस् त, एकखेप देखाइदिनु भयो भने राम्रो हुन्छ। बाइबल देखाइदिनुहोस् ल। अनि हामी प्रत्येकले बाइबल खोलेर चाहिँ हेर्नुपर्छ है। तपाईँ मसँग खोल्नुहोस् त। कति भन्दा नि रोमीको पुस्तक 5 अध्यायको 8देखि हामी 11 पदसम्म हामी हेरौँ त। सबैले खोल्नुहोस् अनि एकजनाले तपाईँले ठुलो स्वरले पढिदिनुहोस्।
तर परमेश्वरले हाम्रा निम्ति
तर परमेश्वरले हाम्रो निम्ति
उहाँको प्रेम यसैमा देखाउनुहुन्छ,
उहाँको प्रेम यसैमा देखाउनुहुन्छ
कि हामी पापी छँदै
हामी पापी छँदै
ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो।
यसकारण उहाँको रगतद्वारा
यसकारण उहाँको रगतद्वारा
धर्मी ठहरिएका हुनाले
धर्मी ठहरेको हुनाले
झन बढी हामी परमेश्वरको क्रोधबाट
झन बढी हामी परमेश्वरको क्रोधबाट
उहाँद्वारा बचाइनेछौँ।
उहाँद्वारा बचाइनेछ। अनि
किनकि हामी शत्रु छँदै
किनकि हामी शत्रु छँदै
उहाँका पुत्रको मृत्युद्वारा
उहाँको पुत्रको मृत्युद्वारा
परमेश्वरसँग हाम्रो मिलाप भएको थियो
परमेश्वरसँग हाम्रो मिलाप भएको थियो।
भन्ने झन बढी
झन बढी
अब उहाँसँगै मिलाप भएका हुनाले
उहाँसँगै हाम्रो मिलाप भएको हुनाले
ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ।
ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछ।
यति मात्र होइन,
यति मात्र होइन,
तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा
हाम्रो प्रभु येशू ख्रीष्टद्वारा
परमेश्वरमा हामी रमाउँदै पनि छौँ।
परमेश्वरसँग रमाउँदै पनि छौँ।
उहाँद्वारा अब हामीलाई
उहाँद्वारा हामीलाई
परमेश्वरसँग मिलाप प्राप्त भएको छ।
उहाँद्वारा चाहिँ हामी परमेश्वरसँग मिलाप भएको छौँ। हालेलुया। यहाँनिर कस्तो मिठो कुरा है, बाइबलको पदमा यहाँ लेखिएको छ रोमीको पुस्तक 8 अध्यायमा, तर परमेश्वरले हाम्रा निम्ति प्रेम यसैमा देखाउनु भयो, किनभने हामी शत्रु छँदै नि उहाँको पुत्र हामीलाई दिनुभयो र परमेश्वरसँगको चाहिँ उहाँको पुत्रको रगतद्वारा चाहिँ हामीसँग मिलापमा ल्याउनु भएको छ। हेर्नुहोस् त, आज यस्तो ठुलो प्रेम परमेश्वरले हामीलाई गर्नुभयो। हामी शत्रु छँदै, हामीले कतिखेर भन्छौँ शत्रुलाई प्रेम गर्नु, शत्रुलाई प्रेम गर्नु, त हामी गएर शत्रुसँग बोल्नै सक्दैनौँ, हामी उहाँसँग हामी मिल्नै सक्दैनौँ। तर प्रभुले वचनमा के भनेको छ भने हामी शत्रु छँदै परमेश्वरको पुत्र आउनुभयो अनि उहाँको आफ्नो रगतद्वारा चाहिँ उहाँले आफ्नो प्राण दिनुभयो र उहाँले चाहिँ परमेश्वरसँग हाम्रो मिलाप गराइदिनु भयो। परमेश्वरसँग चाहिँ हाम्रो मिलाप है। त्यस कारणले गर्दाखेरि हामीले यहाँ रोमीको पुस्तक 5 अध्यायको 1 पढ्नुहोस् एकजनाले।
यसैकारण विश्वासद्वारा धर्मी ठहरिएर
यसकारण विश्वासद्वारा धर्मी ठहरिएर
हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ।
हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। प्रभु येशू ख्रीष्टद्वारा मात्रै हामी एक्लै परमेश्वरसँग मिल्न जान सक्दैनौँ। तर हामी जो पनि हाम्रो शत्रुसँग मिल्न जान्छौँ भने नि पहिला कोसँग मिल्नु पर्दो रहेछ? प्रभु येशू ख्रीष्टसँग। प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो साथमा हुनुहुन्छ भने शत्रुलाई पनि तपाईँले नि मित्र देख्न थाल्नुहुन्छ। शत्रुलाई तपाईँले मित्र देख्न थाल्नुहुन्छ। शत्रुलाई तपाईँले आशिषित व्यक्ति देख्न थाल्नुहुन्छ। शत्रुलाई तपाईँले हेर्दाखेरि शत्रुलाई नि तपाईँले यो मानिसको जीवनमा केही न केही छ भन्ने कुरो देख्न थाल्नुहुन्छ। किन भन्दाखेरि तपाईँभित्र को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। जब येशू ख्रीष्ट हामी भित्र हुनुहुन्छ भने नि शत्रुलाई हामीले मित्र देख्न थाल्छौँ, शत्रुलाई हामीले प्रेम गर्न थाल्छौँ। त्यही भएर मत्तीको पुस्तक चाहिँ हामीले हेऱ्यौँ भने 5को त्यो 44 भनेको छ नि होइन, शत्रुलाई प्रेम गर भनेको छ। मेलमिलाप गराउनेहरू चाहिँ धन्यको हो। तर प्रभुले कति राम्रो वचन प्रभुले हामीलाई सहायता गर्नुभएको छ। उहाँले कति आफ्नो पुत्र स्वर्गबाट दिनुभयो। तपाईँ म एकदम शत्रु हुँदा, तपाईँ र मेरो दुष्ट व्यवहार हुँदाखेरि, तपाईँ र म चाहिँ एकदम नराम्रो काम गर्दाखेरि पनि प्रभुले उहाँको रगतद्वारा चाहिँ धोएर चाहिँ तपाईँलाई मलाई चाहिँ परमेश्वरसँग मिलाप गराइदिनु भएको छ है। परमेश्वरसँग मिलाप गराइदिनु भयो। कोरिन्थीको पुस्तकमा हामीले 5को अनि 18 र 19 20मा हेऱ्यौँ भने हामीलाई चाहिँ परमेश्वरले मिलापको सेवा दिनुभएको छ भनेर लेखेको छ। हेर्नुहोस्, तपाईँले सबैले खोल्नुहोस् त। हामी दोस्रो कोरिन्थीको पुस्तक 5को 18 र 19 20 अध्याय। यो सबै परमेश्वरबाट भएको हो, जसद्वारा हामीलाई ख्रीष्टद्वारा आफूसँग मेलमिलापमा ल्याउनु भयो।
र हामीलाई मिलापको सेवा दिनुभयो।
हामीलाई के को सेवा दिनुभएको छ? मिलापको सेवा। हामी सबैलाई मिलापको सेवामा, हामी कहाँ छौँ अहिले? मिलापको सेवामा। जब सङ्गति आउँछ नि, सङ्गतिमा चाहिँ एउटा मेलमिलाप हो। सङ्गतिमा झगडा होइन त, पक्षपात हुँदैन त सङ्गतिमा। सङ्गतिमा परमेश्वरले चाहिँ नि येशू क्रिस्टद्वारा चाहिँ नि हामीलाई नि मेलमिलापमा ल्याउनु भएको छ। अनि हामीलाई यो सङ्गति चाहिँ मेलमिलापको सङ्गति दिनुभएको छ। सबैले भन्नुहोस् त हालेलुया। अनि हामीलाई मेलमिलापको सङ्गति दिनुभएको रहेछ प्रभुले है। अनि हामी 18 19 अध्याय,
अर्थात् स्वयं ख्रीष्टमा
अथवा स्वयं क्रिस्टमा हुनुभएर
हुनुभएर परमेश्वरले संसारलाई
परमेश्वरले
आफूसँग मिलापमा ल्याउनु हुनुहुन्थ्यो।
संसारलाई परमेश्वर आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो।
तिनीहरूका अपराधका लेखा
तिनीहरूको अपराधको लेखा नलिएर
नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ।
मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। हामीलाई त दोष लाउने होइन, ओ त्यो भाइ त्यो बहिनी यस्तो छ उस्तो छ होइन, तर उसलाई सबैलाई समेटेर ल्याएर चाहिँ मिलापको सङ्गतिमा ल्याएर चाहिँ के गर्नु पर्दो रहेछ? उसको दोष देखाउने होइन, मिलापमा ल्याउनु पर्ने रहेछ। मिलापमा सङ्गतिमा ल्याएर चाहिँ मिलापमा है। परमेश्वरले त हाम्रो दोष देखाउनु भएन, हाम्रो अपराधहरू देखाउनु भएन, तर आफ्नै प्राण दिएर आफ्नै रगत दिएर चाहिँ हामीलाई धोएर शुद्ध बनाएर पवित्र बनाएर चाहिँ परमेश्वरसँग मिलाउनु भयो भने तपाईँ र म चाहिँ को हो त अर्कालाई दोष देखाउने? अर्काको मालिकको छोराछोरीलाई दोष देखाउने को हो? हाम्रो मालिक त को हुनुहुन्छ भन्नुहोस् त? परमेश्वर हुनुहुन्छ। अनि हामी सबैजनाको मालिक परमेश्वर हुनुहुन्छ भने तपाईँको मालिक परमेश्वर हुनुहुन्छ भने तपाईँलाई मैले दोष देखाउने म को हो र? म कोही हो? म त एउटा खरानी हो, माटो हो, एउटा धुलो हो। तर मैले त्यस्तो दोष देखाउने काम होइन। तर किनभने मालिकलाई सबै कुरो थाहा छ है। त्यस कारणले गर्दाखेरि यहाँनिर हेर्नुहोस् त 20 अध्यायमा, ल, यसकारण
यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ
हामी क्रिस्टका राजदूतहरू हौँ,
र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ।
परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ, क्रिस्टकै पक्षमा
ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ
तिमीहरूलाई हामी बिन्ती गर्दछौँ,
कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ।
परमेश्वरसँग मिलापमा आओ। क्रिस्टलाई बिन्ती पो गर्नुपर्दछ त। कसलाई बिन्ती गर्नुपर्दछ? गएर प्रभु तपाईँलाई म बिन्ती गर्छु, यो भाइ सेवामा आउन सकोस्, यो बहिनीमा सङ्गतिमा आउन सकोस्, यो परमेश्वरसँग मिल्न सकोस् भनेर हामीले कसलाई बिन्ती गर्नुपर्दछ? क्रिस्टलाई बिन्ती गर्नुपर्दो रहेछ। हालेलुया। हामीले क्रिस्टलाई बिन्ती गर्नुपर्छ, प्रभु यीशु क्रिस्टलाई बिन्ती गर्नुपर्छ। हाम्रो मालिक चाहिँ प्रभु यीशु क्रिस्ट हुनुहुन्छ। उहाँले पो हाम्रो दाम तिरेर हामीलाई छुट्याउनु भएको, आफ्नै रगत बगाएर चाहिँ परमेश्वरसँग मिलाप गराउनु भएको। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ क्रिस्टलाई बिन्ती गर्नुपर्दो रहेछ। अनि यहाँनिर हेर्नुहोस् त, अब हामीले हेर्नेछौँ, अनि यो पृथ्वीमा भएको र स्वर्गमा भएको सबैलाई परमेश्वरले क्रिस्ट यीशुले चाहिँ मिलापमा ल्याउनु भयो भनेर लेखेको छ। आउनुहोस् त हामी हेर्नेछौँ, यो चाहिँ हामी कलस्सीको पुस्तक 1 अध्यायको हामीले 20 र 21 अध्याय ल।
र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा
र परमेश्वरले आफ्नो क्रुसको रगतद्वारा
शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्,
शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्,
उहाँद्वारा नै सबै थोकलाई आफूसँग
उहाँद्वारा सबै थोकलाई आफूसँग
मिलापमा ल्याउनुभयो।
मिलापमा ल्याउनु भयो। कहाँको गरे? हामी कहाँ छौँ भन्नुहोस् त? हामी स्वर्गमा अहिले कहाँ छौँ? हामी पृथ्वीमा। पृथ्वीमा भएको होस् वा स्वर्गमा भएको होस्, उहाँ भनेको को हुन्छ? होइन, उहाँ भनेको को हुन्छ? उहाँ भनेको यीशु क्रिस्ट। अनि परमेश्वर उहाँ स्वर्गमा हुनुहुन्छ, उहाँसँग चाहिँ के भयो? मिलापमा ल्याउनु भयो। यस्तो गरिदिनुहोस् त, मिलापमा ल्याउनु भयो। स्वर्गमा भएको परमेश्वर अनि पृथ्वीमा भएको मानिस अनि यीशुद्वारा चाहिँ हामीलाई मिलापमा ल्याउनु भयो है। यस्तो रहेछ त, कति राम्रो कुरा है। स्वर्गमा भएको विराजमानमा बस्नुहुने परमेश्वरसँग अनि हामी पृथ्वीमाथि बसेको मानिस अनि यीशु क्रिस्टद्वारा चाहिँ हामीलाई के गर्नुभयो? मिलापमा ल्याउनु भयो है। कति राम्रो। कोद्वारा चाहिँ भन्दाखेरि कहिले पनि हामीले परमेश्वर होइन, यीशुद्वारा चाहिँ मिलापमा ल्याउनु भयो। रगत कसले बगाउनु भएको? यीशुले। अनि उहाँको रगतले हामीलाई धुनुभयो अनि शुद्ध गर्नुभएछ। अनि उहाँको रगतद्वारा चाहिँ हामीलाई यीशु क्रिस्टद्वारा चाहिँ हामीलाई मिलापमा ल्याउनु भएको छ। स्वर्गमा भएको होस्, पृथ्वीमा भएको होस्, अनि शान्ति हामीलाई दिएर चाहिँ सबै थोकलाई चाहिँ यीशु क्रिस्टद्वारा चाहिँ मिलापमा ल्याउनु भएको छ। अनि 21 अध्याय, ल 21 अध्याय।
बितेका समयमा
बितेको समयमा
दुष्ट काम गरेर
दुष्ट काम गरेर
तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ।
तिमीहरू बिराना भएर आफ्नो मनमा के यहाँ विरोधी भएका छौ,
तर आफ्नो सामुने
तर आफ्नो सामुने
तिमीहरूलाई पवित्र
त्यति नै ल, त्यति नै पढिदिनुहोस् 22 अध्याय ल।
तर आफ्नो सामुने तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष
तर आफ्नो सामुने तिमीलाई पवित्र, निष्खोट, निर्दोष प्रस्तुत गर्न
ख्रीष्टका मासुको शरीरमा
क्रिस्टको मासुको शरीरमा
उहाँको मृत्युद्वारा
उहाँको मृत्युद्वारा तिमीहरूलाई
तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको
अब उहाँले आफू मिलापमा ल्याउनु भएको छ। हालेलुया। कस्तो मिठो छ। हामी त एक समय कस्तो थियौँ अरे? दुष्ट मानिस, नराम्रो काम गर्ने मानिस, हामी एकदम खराबी मानिस, नराम्रो कुरा बोल्ने मानिस, नराम्रो व्यवहार गर्ने मानिस। तर पनि प्रभुले हामीलाई त्याग्नु भएन। तर प्रभुले हामीलाई के गर्नुभयो? उहाँ यीशु क्रिस्टद्वारा चाहिँ हामीलाई यीशुले बोलाएर चाहिँ अनि स्वर्गमा भएको पृथ्वीमा भएको मानिसलाई चाहिँ मिलापमा ल्याउनु भयो। हालेलुया। यस्तो हुन्छ, जब हामी मिलापमा आउँछौँ नि, तपाईँलाई मलाई घरमा परिवारमा शान्ति हुन्छ भन्नुहोस् त। जब हामी मिलापमा आउँछौँ अनि हाम्रो परिवारमा मण्डलीमा शान्ति आउँछ। जब मिलापमा आउँदैन भने चाहिँ जति नै धन सम्पत्ति भए पनि हामीलाई के हुँदो रहेछ? अशान्ति र डरले भरिँदो रहेछ। उत्पत्तिको पुस्तक हामीले सरर पढ्छौँ है। हामीले 33 अध्यायको हामीले 1 देखि लगाएर 12 अध्यायसम्म पढ्छौँ। तपाईँले त्यहाँ पहिलो शीर्षकमा हेर्नुहोस् त, सबैले शीर्षकमा के लेखेको छ? 31 अध्यायको, हजुर, याकुब र एसावाको शान्तिपूर्वक भेटघाट भन्नुहोस् त। भेटघाट है। भेटघाटले चाहिँ के ल्याउँछ? अब तपाईँसँग कहिले नबोल्ने मान्छे, तपाईँसँग रिसाइरहने मान्छे, तपाईँहरू ऊ गएर ठ्याक्कै भेटघाट भएपछि भित्र तपाईँहरू मेरो भित्र हृदयमा पनि धमिलो थियो, विवेकमा पनि धमिलो हुन्छ होइन? तर त्यो मान्छेसँग ठ्याक्कै भेटघाट भएर बोलचाल गरेपछि त्यो पहिला बसेको धमिलो र पहिला बसेको विवेकमा बसेको त्यो अमिलोपन रहिरहन्छ? हजुर, रहन्छ? शान्ति हुन्छ हुँदैन भन्नुहोस् त? शान्ति हुन्छ। 33 अध्यायको 1 देखि लगाएर हामी 12 पदसम्म सबैले हामीले पढ्नेछौँ है ल। एकजनाले ठुलो स्वरले पढिदिँदाखेरि अरू सबैले।
आफ्नो आँखा उठाएर हेर्दा
याकुबले आफ्नो आँखा उठाएर हेर्दा
एसाव र तिनका साथमा 400 मानिसहरू
एसाव र तिनका साथमा 400 जना मानिसहरू आइरहेको देखे।
तिनले आफ्ना छोराछोरीहरूलाई
तिनले आफ्ना छोराछोरीहरूलाई
लेआ, राहेल
लेआ, राहेल
र दुई कमारीहरूको जिम्मेमा विभक्त गरिदिए।
दुई कमारीहरूलाई विभक्त गरिदिए।
तिनले कमारीहरू र तिनका छोराहरूलाई सबैभन्दा अगाडि,
तिनले कमारीहरू र तिनका छोराहरूलाई सबैभन्दा अगाडि,
त्यसपछि लेआ र तिनका छोराछोरीहरू
त्यसपछि लेआ र त्यसको छोराछोरीहरूले
र राहेल र योसेफलाई सबैभन्दा पछि राखे।
र राहेल र योसेफलाई चाहिँ सबैभन्दा पछाडि राखे।
तिनीहरू सबैका अघि तिनी आफै चाहिँ आफ्ना दाजुको नजिक नपुगुन्जेल सातचोटि भुइँमा गोडा ढोग्दै गए।
सातचोटि चाहिँ भुइँमा ढोग्दै गए।
तर एसाव तिनीकहाँ दौडिँदै आएर तिनलाई अँगालो हाले।
तर एसाव तिनी कहाँ दौडिँदै आएर तिनलाई अँगालो हाले।
र छातीमा टाँसेर तिनलाई मोही खाए।
तिनलाई छातीमा टाँसेर तिनलाई मोही खाए।
र तिनीहरू दुवै खुब रोए।
दुवै खुब रोए। अनि
तब योसेफले यसो हेर्दा ती स्त्रीहरू र केटाकेटीहरूलाई देखेर।
तिनले योसेफले भने, केटाकेटी र स्त्रीलाई देखे।
तिमीसँग भएका यिनीहरू चाहिँ को हुन्?
तिनीसँग भएको यिनीहरू कुन हुन्?
तब याकुबले भने, परमेश्वरले हजुरको दासलाई अनुग्रह गरी दिनुभएका मेरा बालबच्चा हुन्।
याकुबले भने, पढ्दै जाउँ, पढ्दै।
तब कमारीहरू र तिनका छोराछोरीहरू नजिक आएर योसेफलाई ढोग गरे। त्यसपछि लेहा र तिनका छोराहरू आएर ढोग गरे।
ढोग गरे।
सबभन्दा पछि योसेफ र राहेल आए र तिनीहरूले पनि ढोग गरे।
आए। ढोग गरे।
योसेफले याकुबलाई सोधे, मैले भेटेका यी सबै बथानको अर्थ के हो?
बथानको अर्थ के हो? अनि जवाब दिए,
याकुबले जवाब दिए, मैले हजुरबाट अनुग्रह पाउनलाई हो। तर योसेफले भने, भाइ, मसँग प्रशस्तै छ, तिम्रो जो छ तिमीसँगै रहोस्।
छ। रहोस्।
याकुबले भने, होइन, तपाईँको निगाह ममाथि छ भने कृपा गरी मेरो हातको यो सौगत ग्रहण गर्नुहोस्, किनभने यति ठुलो निगाह देखाएर तपाईँले मलाई स्वागत गर्नुभयो कि साँच्ची नै तपाईँको दर्शन पाउँदा मलाई त परमेश्वरकै दर्शन पाए झैँ लाग्यो।
याकुबले भने,
अब बिन्ती छ, तपाईँलाई नै भनेर ल्याएको मेरो यो सौगत ग्रहण गर्नुहोस्, किनभने परमेश्वरको अनुग्रह ममाथि भएको हुनाले मसँग प्रशस्तै छ। यसरी याकुबले जिद्दी गरे र योसेफले ती लिए। तब योसेफले भने, अब हामी अघि बढौँ, म तिमीलाई साथ दिनेछु।
बढौँ। आमेन। तपाईँले 12 अध्यायमा के भन्नुभयो? हामी अघि बढौँ भन्नुहोस् त।
हामी अघि बढौँ,
म तपाईँलाई साथ दिन्छु, तपाईँ मेरो शत्रु होइन,
म तपाईँलाई साथ दिन्छु। तपाईँ मेरो शत्रु होइन,
तपाईँलाई म साथ दिन्छु।
तपाईँलाई म साथ दिन्छु।
अब हामी सँगै अगाडि बढ्नुपर्छ। हालेलुया। कस्तो मिठो है। हेर्नुहोस् त, अब यहाँको उनीहरूको अब अगाडिको तपाईँले टेस्टमनी हेर्नुभयो भने तपाईँले के भेट्नुपर्छ भने नि, यहाँनिर बाइबलमा अब हामी फर्केर फेरि त्यहाँ आउँछौँ। 27 अध्यायको नि 35 36 अध्यायमा हेर्नुहोस् त, कस्तो व्यवहार भएको रहेछ। 27 अध्यायको 36 अध्यायमा ल पढ्नुहोस् त।
भने यसको नाम याकुब राखिएको के ठिकै होइन?
एसावले भने, यसको नाम चाहिँ याकुब राखेको ठिकै होइन,
किनभने त्यसले मलाई दुईपल्ट ठगिसक्यो।
यसले मलाई दुईपल्ट ठगिसक्यो,
त्यसले मेरो ज्येष्ठ अधिकार
यसले मेरो जेठा अधिकार हर्यो,
हार्यो र अहिले मैले पाउने आशिष पनि लग्यो।
अहिले मैले पाउने आशिष पनि लग्यो।
उनले फेरि भने, के तपाईँले मेरो निम्ति एउटै आशिष पनि जागेर राख्नु भएको छैन?
उनले फेरि भने, के तपाईँले मेरो निम्ति एउटै आशिष पनि जोगाएर राख्नु भएको छैन?
इसहाकले योसेफलाई जवाब दिए।
यति नै ल, हामी यति मात्रै पढौँ, अरू तपाईँहरूले पढ्न सक्नुहुन्छ। यहाँनिर के भेटियो भन्दाखेरि चाहिँ एसावले चाहिँ याकुबलाई के भन्दैछ, याकुब तेरो नाम याकुब होइन, तैँले मेरो जेठोपन पनि लगिस् अनि मैले पाउने आशिष पनि तैँले खोसिस् है। अब उसले याकुबले यति भइसकेपछि दाजुभाइको बिचमा के हुँदैछ भने नि, अब यो बुढा मान्छे अब मर्ने बेला भयो, अब यो बुढा मरेपछि चाहिँ एसावले के भन्दैछ मन मनमा, अब यो बुढा मान्छे मरेपछि चाहिँ मेरो लागि आशिष भएन, अब बुढा मान्छे मरेपछि चाहिँ यो याकुबलाई म बाँकी राख्दिनँ, अब चाहिँ मक्कै मार्छु भनेर चाहिँ उसले मनमा सोच्दैछ। आउनुहोस् त, यसकै हामीले 41 अध्यायमा हेर्नु त, 41 अध्यायमा हेर्नुहोस् त, त्यसै भनेको छ कि छैन हेर्नु त।
आफ्ना पिताले याकुबलाई दिएको
आफ्नो पिताले याकुबलाई दिएको
त्यस आशिषले गर्दा
त्यो आशिषले गर्दा
एसावले तिनीसँग दुश्मनी गर्न लागे।
एसावले तिनीमाथि दुश्मनी राख्न गर्न लागे।
र एसावले मनमा नै भने,
एसावले मनमनमै भने,
मेरा पिताको मर्ने बेला नजिकै आइपुगेको छ,
मेरो पिताको मर्ने बेला नजिक आइपुगेको छ,
त्यसपछि म मेरो भाइ याकुबलाई मार्नेछु।
त्यसपछि मेरो भाइ याकुबलाई के गर्छु अरे, सजाएर राख्छु भन भन नि त, मार्छु भन्दैछ।
अब यसलाई चाहिँ म फेला पारेर चाहिँ यसलाई चाहिँ पक्कै मार्छु। अब दुश्मनी बढ्यो है। दुश्मनी बढेपछि उनीहरूको बिचमा घर परिवारमा तितोपन भयो। बाउले छोरालाई एसावलाई माया गर्ने, याकुबलाई आमाले माया गर्ने। अनि आमालाई उसले भगायो, आमाले उसलाई छोरालाई याकुबलाई भगायो। भगाएपछि चाहिँ अनि ऊ चाहिँ मामा घरमा पुग्यो। मामा घरबाट चाहिँ उसले त्यहाँदेखि चाहिँ सबै थोक धन सम्पत्ति, ऊ जाँदाखेरि एउटा लौरो मात्रै लिएर गएको थियो अरे, एउटा लट्ठी मात्रै टेक्दै टेक्दै मामाली गाउँमा गएको होला नि। मामा उफ गल्ती म गलेर हत्तु भएर आइपुगेँ है, ल है म भन्दै आएको थिएँ एउटा लौरो टेकेर। तर मामा घरमा फर्केर आउँदा चाहिँ धेरै धन सम्पत्ति लिएर आएको थियो। तर पनि अब हेर्नु, यहाँ हेर्नुहोस् है, अब हामी यहाँनिर कहाँ हेर्छौँ नि, 32 अध्यायको हामीले हेर्छौँ। तपाईँले यहाँनिर 10 अध्याय र 11,
आफ्नो दासलाई
तपाईँले आफ्नो दासलाई
जति करुणा र विश्वासयोग्यता
जति करुणा र विश्वासयोग्यता देखाउनु भएको छ,
देखाउनु भएको छ, तपाईँको म कति पनि योग्यको छैन।
तपाईँको म कति पनि योग्यको छुइनँ, किनभने
किनभने एउटा लट्ठो मात्र लिएर मैले यसो यर्दन नदी तरेको थिएँ,
एउटा लट्ठी मात्रै लिएर यर्दन नदी तरेको थिएँ,
तर अहिले मेरो दुईवटा दल भएको छ।
अहिले मेरो दुईवटा दल भएको छ।
म बिन्ती गर्दछु, मलाई मेरा दाजु योसेफको हातबाट बचाउनुहोस्,
म बिन्ती गर्दछु, मेरो दाजु योसेफको हातबाट बचाउनुहोस्,
किनकि उनीसँग मलाई डर लाग्छ
किनकि उनीसँग मलाई डर लाग्छ।
कि उनले आमा,
उनकी आमा
छोराछोरीहरू समेत हामी जम्मैलाई आक्रमण गर्लान्।
छोराछोरी समेत उनले सबैलाई आक्रमण गर्छन्। कसँग डर लाग्छ अरे याकुबलाई? त्यत्रो धन सम्पत्ति, दुई दल त्यत्रो धन सम्पत्ति लिएर आउँदैछ, तर उसलाई के छ? त्रास छ, डर छ, है कि होइन? धन सम्पत्तिले उसलाई बचाउन सक्नेवाला छ त? छैन त, होइन? उसलाई के हुँदैछ? उसलाई एकदम त्यत्रो यर्दन नदी तरेर पार जाँदाखेरि चाहिँ उसले के लिएर गएको रहेछ? एउटा लट्ठी यसो टेक्दै गएको रहेछ, लट्ठ्याक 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 मावली गाउँतिर है। तर उता फर्केर आउँदा त्यत्रो दुई दल धन सम्पत्ति गाई बस्तु सबै बेला पारेर चाहिँ बथानको बथान लिएर आएको छ, आउँदैछ। तर यहाँनिर 11 अध्यायमा आएपछि के भयो? उसलाई त जानु त अगाडि मन लागिरहेको छ, तर अगाडि ऊभन्दा अगाडि को छ? कमारीहरू छन्, होइन? त्यहाँदेखि उसको पछाडि को छ? लिया छ। त्यसको पछाडि को छ? राहेल छ। त्यहाँदेखि लास्टमा को छ भन्नुहोस् त? अन्तिममा को छ? याकुब छ। याकुबलाई के हुँदैछ? यी सबैलाई मार्यो भने पनि म चाहिँ यहाँबाट फुत्किन सक्छु भन्ने एउटा उसको अझै पनि चतुरोपन छ त्यहाँनिर। चतुरोपन चाहिँ के अझै छ। तर यसकै तपाईँले 28 अध्यायमा आएर पढ्नुहोस् त, हामी माथिदेखि पढ्दैनौँ, तल माथि ल 28 अध्यायमा।
त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाम याकुब होइन,
त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाम याकुब होइन,
तर इजरायल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग।
इजरायल हुनेछ। 7 चोटि पश्चाताप गर्यो। बाइबलमा लेखेको छ, पत्रुसलाई भनेको छैन, प्रभु यीशुले भन्दाखेरि के भन्छ? प्रभु मैले के मेरो भाइलाई 7 चोटि माफ दिनु भन्दाखेरि 7 चोटि होइन, 7 गुणा 70 पल्ट भनेको छ, हो कि होइन? त्यस कारणले गर्दाखेरि यहाँनिर के भन्छ, याकुबले कतिखेप भुइँमा ढोगेछ? 7 चोटि। जब याकुबले भुइँमा 7 चोटि भुइँमा ढोगेपछि नि उसले पुरा आफ्नो जीवन चाहिँ परमेश्वरमा समर्पण गर्यो नि, त्यहाँदेखि शत्रुको मन परिवर्तन भयो। हालेलुया। यस्तो रहेछ। तपाईँहरू मैले चाहिँ भन्छु कि कुराले हामी परिवर्तन गर्न सक्छौँ होला भन्ने सोचाइ हुन्छ। हामीले आफ्नो व्यवहारले उसलाई खुसी पार्न सकिन्छ होला। केही उसको अगाडिको तपाईँले यहाँ हेर्नुभयो भने नि याकुबको बुद्धि कति लाउँदै थियो भने नि यहाँनिर भेडा बाख्राहरू सबै कुरो सौगत लगेर चाहिँ एसाबालाई दिएर खुसी पार्छु भन्ने उसको चाहिँ एउटा मनमा थियो। तर यो सौगतले एसाबा खुसी हुने थिएन। तर एसाबा चाहिँ ले त्योभन्दा अगाडि एसाबालाई भेट्नु भने नि याकुबलाई मार्थ्यो। तर याकुबको पहिला भेट चाहिँ कसँग भयो? परमेश्वरसँग भयो। परमेश्वरसँग स्वर्गदूतसँग भेट भयो। अनि गेडी खुस्कियो। गेडी खुस्किएपछि उसको के भयो? पश्चाताप गर्यो। पश्चाताप गरेपछि उसले अब भन्यो चाहिँ अब म पहिलाको जस्तो लड्न सक्दिनँ, अब मैले पश्चाताप गर्नुपर्छ। उसले जब भुइँमा 7 चोटि निहुरेर भुइँमा ढोक्न थाल्यो नि, जब उसले पश्चाताप गर्यो नि, त्यहाँदेखि शत्रुको मन आफै परिवर्तन भयो। यस्तो रहेछ त। हामीले कति के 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 लगेर दिएर खुसी पार्छौँ भन्ने हाम्रो विचार सोच भयो भने नि त्यो चाहिँ गलत रहेछ। याकुबले त्योभन्दा अगाडि गलत कुरा गर्दै थियो। धेरै सौगतहरू लगेर दाजुलाई दिएर थुपारेर चाहिँ म दाजुलाई खुसी पार्छु भन्दै थियो। तर त्यसो गरेको भए नि, त्यतिखेर भेटेको भए नि एसावाले याकुबलाई मार्थ्यो। तर त्योभन्दा पहिला स्वर्गदूतसँग उसको भेट भयो। भेट भएपछि अनि एसाबाको मन चाहिँ परमेश्वरले परिवर्तन गरिदिनु भयो। आफ्नो भाइलाई टाढो देख्दाखेरि चाहिँ उसको मन पनि दयाले भरियो। हालेलुया। अनि यहाँनिर 4 अध्यायमा आएर चाहिँ के देख्छौँ भने चाहिँ एसाबा दौडेर आएर तिनलाई अँगालो मारेर छातीमा टाँसेर तिनीसँग मही खाएर तिनीहरू दुवै रुइरहे भनेको छ है। दुवैजना रुइरहे। अब यो दुईजनाको तितोपन होला त? यहाँदेखि यता तितोपन छ? तपाईँले यहाँदेखि यता पढेर जानुभयो भने तपाईँले यो दुईजना दाजुभाइको बिचमा तितोपन पाउनुहुन्छ? जब हामी सबै हामी दाजुभाइ हो, यहाँभित्र भएको दाजुभाइ दिदीबहिनीहरू हो, हामी जो मिलापको सेवा सङ्गतिमा छौँ नि, हामी जब हामी मिल्छौँ नि, तब हामी मिलेर चाहिँ हामी अगाडि बढ्छौँ भने चाहिँ नि परमेश्वरले हाम्रो सेवालाई अगाडि बढाउनुहुन्छ। मिलापको सेवा दिनुभएको। अब यहाँनिर के छ भने उसले जब पश्चाताप, तपाईँलाई मैले किन चाहिँ आज यो वचन प्रभुले देखाउनु भयो भन्दाखेरि यो वर्षको अन्तिम हो हप्ता हो, हामी अब पश्चाताप गरौँ, अर्को वर्षमा अगाडि लाग्दाखेरि नि हामी सबैजना हातमाला गरेर चाहिँ अगाडि बढौँ। हालेलुया। अगाडि बढ्नुपर्छ, किनभने जबसम्म हामी अगाडि बढ्छौँ भने नि तपाईँलाई मलाई चाहिँ यो यहाँनिर यहाँदेखि हुँदा आएर तपाईँले हेर्नुभयो भने नि एसाबाले के भनेको छ भन्दाखेरि नि यो दलहरू, यो छोराछोरीहरू, यो नानीहरू चाहिँ, यो केटाकेटीहरू चाहिँ, यो बालबच्चाहरू चाहिँ को हो भन्दाखेरि तपाईँको दासको निगाह अनि तपाईँको दासको छोराछोरी भनेको छ। याकुबको छोराछोरी हो नि। याकुब छोराछोरी भएपछि आफ्नो बडाबालाई नि त्यहाँदेखि प्रत्येकले जाँदै के गरेछन्? के गरेछन्? दण्डवत गरेका छन्। उनले चिनाउन थाले त्यहाँदेखि ऊ चाहिँ बडाबा हो है, अर्कोले पनि बडाबा हो है, अर्कोले पनि बडाबा हो, ऊ चाहिँ मेरो दाजु हो भनेर चिनाउन थाले। ठक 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 चिनाउन थालेपछि जब तपाईँ र मेरो परिवारमा तपाईँ र म जब हामी मिल्दैनौँ भने नि आफ्नो मान्छेलाई कसैले पनि चिन्दैन। जब याकुब र एसाबाको मिलाप भयो, मिलाप भइसकेपछि नि अनि याकुबको जति पनि छोराछोरी छन् नि अनि उसको श्रीमतीहरू छन् नि, कमारीहरू सबैले उनीहरूलाई चिने, लगेर जाँदै उनीहरूले ढोग गर्न थालेका छन्। यदि तपाईँ र मैले अब हामी मिलापमा आउँछौँ, हाम्रो आफ्ना आफन्त टाढा नजिकको जहाँ छौँ हामी सबैजना मिलापमा आउँछौँ भने नि अनि हामीले आफ्ना आफन्तले हामीले चिन्न थाल्छौँ। अनि हामी परिवार परिवार भेटाउँदाखेरि कहिले नचिनेको नानी छ भने यो चाहिँ तेरो बडाबा हो, यो तेरो काका हो, यो तेरो छेमा हो भनेर हामी भन्छौँ भन्दैन भन्नुहोस् त? होइन, भन्छौँ होइन? त्यसरी नै मिलापमा भएपछि चाहिँ नि मिलापले माथि के ल्याएको छ? शान्तिपूर्वक ल्याएको छ। हामी शान्ति हुन्छौँ होइन? शान्ति हुन्छ है, एकदम शान्ति आनन्द हुन्छ। मिलापले शान्ति ल्याउँछ है। त्यस कारणले गर्दाखेरि यहाँनिर अब हामी हेरौँ, यहाँ हेर्नुहोस् त, तपाईँले पढ्न सक्नुहुन्छ। हामी माथिको 10 अध्याय पढ्दैनौँ, हामी 11 अध्याय र 12 अध्याय पढौँ त यही 33को, किनभने म छिटो छिटो लाँदैछु, समय सकिन आँट्यो।
अब बिन्ती छ, तपाईँलाई नै भनेर ल्याएको मेरो यो सौगत ग्रहण गर्नुहोस्।
अब बिन्ती छ, तपाईँलाई भनेर ल्याएको सौगत ग्रहण गर्नुहोस्।
किनभने परमेश्वरको अनुग्रह म माथि भएको हुनाले
परमेश्वरको अनुग्रह म माथि भएको हुनाले
मसँग प्रशस्तै छ।
मसँग प्रशस्ति छ।
यसरी याकुबले जिद्दी गरे।
याकुबले जिद्दी गरे।
र एसावले ती लिए।
एसावले ती लिए।
तब एसावले भने, अब हामी अघि बढौँ।
एसावले भने, अब हामी अघि बढौँ।
म तिमीलाई साथ दिनेछु।
म तिमीलाई साथ दिन्छु। शत्रुले के भन्दैछ? अघि मन मनमा मार्छु भन्ने खोज्ने मान्छेले 27को अध्यायको त्यहाँदेखि 41 अध्यायकोमा भनेको छ, या एसाबाले चाहिँ मन मनमा बुढा मरेपछि चाहिँ यसलाई म मार्छु भन्ने मान्छेले के भनेको छ अहिले? अब हामी दुईजना अगाडि बढौँ, म तिमीलाई साथ दिनेछु। हालेलुया। अब तपाईँ र म चाहिँ यस्तो व्यक्ति हुनुपर्छ कि शत्रुको लागि प्रार्थना गर्नु भनेको कुरो चाहिँ यो हो। जब हामी शत्रुको लागि प्रार्थना गर्छौँ भने त्यही शत्रुले तपाईँलाई भोलि के हुन्छ? साथ दिने मान्छे हुन्छ, साथ दिने मान्छे हुन्छ त्यही शत्रु। यो बाइबलको यस्तो प्रकारको वचन, यस्तो मिठो वचन है, प्रभुको वचन है। प्रभुको जब हामी परमेश्वरको वचन हामी भित्र हृदयबाट हामीले बुझ्न थाल्छौँ, पवित्र आत्माले हामीलाई देखाउन थाल्नुहुन्छ नि, हामी शत्रुलाई चाहिँ के देख्न थाल्छौँ? आशिष व्यक्ति देख्न थाल्छौँ। त्यस कारणले गर्दा याकुबले जब पश्चाताप गरे नि, त्यहाँदेखि एसाबाले के भन्दैछ भने 12 अध्याय भनेको चाहिँ नि, तब एसाबाले भने अब हामी अघि बढौँ, म तिमीलाई साथ दिन्छु है, अब म तिमीलाई साथ दिन्छु है। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले पनि यो कुराहरू जानिराख्नुपर्छ कि अब हामीले साथ दिने मानिस हुनुपर्छ। अनि यहाँनिर अब हामी अन्तिम अन्तिम खण्डमा आएछौँ। एफिसीको पुस्तक तपाईँले खोल्न सक्नुहुन्छ। अब हामीले यो तितोपनहरू हरेक कुराहरू हटाउनुपर्छ। एफिसी पुस्तक 4 अध्यायको 31-32 अध्याय तपाईँ खोल्न सक्नुहुन्छ।
सबै तितोपना,
अब सबै तितोपनहरू,
क्रोध र रिस,
क्रोध र रिस, होहल्ला र निन्दा,
होहल्ला र निन्दा, सबै किसिमका डाह समेत
सबै किसिमको डाह समेत त्यसलाई त्यागिदेऊ।
तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा
जसरी परमेश्वरले क्रिस्टमा
तिमीहरूलाई क्षमा गर्नुभयो,
क्षमा गर्नुभयो,
त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर
एउटाले अर्कोलाई क्षमा गरेर
तिमीहरू एक अर्काप्रति कोमल मनका र
एक अर्काप्रति कोमल मनका र दयालु हो है।
दयालु हौ।
सबै कुराहरू त्यागिदेऊ, अनि जसरी क्रिस्टले तिमीलाई क्षमा गर्नुभयो त्यसरी तिमीहरूले पनि एउटाले अर्कोलाई क्षमा गर्नु। अब हामीले लुकाको पुस्तक त्यहाँनिर 23 अध्यायको 34 अध्यायमा हेऱ्यो भने यीशु क्रिस्ट क्रुसमा हुनुहुन्थ्यो। अनि उहाँले सबैलाई उहाँलाई घोच्ने क्रुसमा टाँग्ने मानिसलाई के भन्नुभयो? हे पिता, यिनीहरूले के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। अब त्यति सजिलो क्षमा मानिस जातिले कसले दिएला? लु भन्नुहोस्। तपाईँहरू अहिलेसम्म बाइबल कति पढ्नुभयो, कति जान्नुभएको छ? कुन चाहिँ मानिसले चाहिँ क्षमा दियो त? प्रभु यीशु क्रिस्ट बाहेक बाइबलमा कुन मानिसले चाहिँ मेरो पापको दोष यिनीहरूलाई नलागोस् भनेर कुन मानिसले चाहिँ क्षमा दिएको छ? हो? अगाडि पछाडि बोल्नु त अलि। कुन मानिसले हो? ल, मान्छेले पनि एउटा क्षमा दिनु सक्दो रहेछ। किनभने जो मान्छेले हिब्रूको पुस्तक तपाईँ खोल्नु 12 अध्यायको 14 पदमा,
सबै मानिसहरूसँग शान्तिमा बस्ने
सबै मानिससँग शान्तिमा बस्ने,
र पवित्र हुने प्रयत्न गर।
पवित्र हुन प्राप्त गर,
पवित्रता बिना कुनै मानिसले
पवित्र बिना कुनै मानिसले
परमप्रभुलाई देख्न सक्दैन।
परमप्रभुलाई देख्न सक्दैन। जब तपाईँले परमेश्वरलाई देख्नुहुन्छ नि, तपाईँलाई एक झापड लाउने मान्छेलाई तपाईँले के देख्नुहुन्छ? प्रभु यीशुलाई देखिरहेको हुन्छ। प्रभु यीशु क्रिस्टलाई घोच्ने मान्छेलाई, भालाले घोच्ने मान्छेलाई, प्रभु यीशु क्रिस्टलाई क्रुसमा टाङ्ने मान्छेलाई प्रभु यीशुले के भन्नुभयो? हे पिता, यिनीहरूले के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। जो मान्छेले प्रभु यीशु क्रिस्टलाई देख्छ त्यो मान्छेले उसलाई ढुङ्गाले हान्ने मान्छेलाई पनि क्षमा गर भन्छ। अब तपाईँ मसँग त्यो खोलेर हामी हेर्नुपर्छ। हेर्ने कि नहेर्ने भन्नुहोस् त, त्यो पद हेर्ने हो। ल तपाईँ मसँग खोल्नुहोस् प्रेरितको पुस्तक। अब माथिदेखि हामी पढ्दैनौँ। प्रेरितको पुस्तक चाहिँ 7 अध्यायको 9 र 30 र 60 पद हेरौँ ल। प्रेरित
जसै तिनीहरूले स्टेफनसमाथि ढुङ्गा हानिरहेका थिए,
जसरी स्टेफेन माथि ढुङ्गा हानिरहेको थिए,
तिनले प्रार्थना गरे, हे प्रभु येशू, मेरो आत्मालाई ग्रहण गर्नुहोस्।
तिनले प्रार्थना गरे, हे प्रभु यीशु, मेरो आत्मालाई ग्रहण गर्नुहोस्।
तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने,
तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु,
हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलागोस्।
यो पापको दोष यिनीहरूलाई नलागोस्।
यति भनेर तिनले प्राण त्याग गरे।
यति भनेर तिनले आफ्नो प्राण त्याग गरे। आज तपाईँलाई मलाई घोच्ने मान्छे तँलाई मलाई जगट्टेर गरिरहेको छ र टाउकोमा डङ्की डङ हिर्काइरहेको छ भने मनमा त सराप नहुने रहेछ। के गर्नुपर्ने रहेछ? प्रभु, मेरो पापको दोष यिनीमाथि नलागोस्, क्षमा गर्नुहोस् भनेर आफ्नो प्राण सट्ट त्याग्दा चाहिँ यो शरीर चाहिँ भुइँमा हुन्छ है, तर आत्मा चाहिँ सिधै स्वर्ग जान्छ। हालेलुया। आत्मा स्वर्ग जान्छ। जब जब तपाईँलाई कुटिरहेको छ, कुटिरहेको छ, त्यतिखेर तपाईँले मुख छोडेर यसलाई पनि त्यसलाई पनि सरापिरहनु भएको छ भने त्यो आत्मा स्वर्ग जाँदैन, हतपत उसले पश्चाताप गरेको हुँदैन। तर स्टेफेनले के गरेछ? उसलाई ढुङ्गामा तपाईँले माथिबाट हेर्नुभयो भने उसलाई ढुङ्गा हान्ने मानिस ढुङ्गाले हानेको हानेछन्, हानेको हानेछन्, तर उसले चाहिँ के भन्दैछ? टक्क घोडा टेकेर चाहिँ, हे प्रभु, मेरो पापको दोष यी माथि मानिसहरूमाथि नलागोस् भनेर आफ्नो प्राण सट्ट त्यागे। अनि उसको आत्मा चाहिँ स्वर्ग गयो। उसको शरीर त भुइँमै थियो नि त, होइन? विश्वासीको जीवन यस्तो हुनुपर्दो रहेछ। जब हामी मिलापमा आउँछौँ, प्रभुलाई चिन्छौँ, हिब्रूको पुस्तक 12 अध्यायको 14 पद अनुसार प्रभुलाई हामी स्वयं चिन्छौँ भने चाहिँ नि तपाईँले मैले अर्कालाई बिजाउने कुरा गर्दैनौँ, अर्काको खेदो गर्दैनौँ, अर्काको तितोपनहरू सबै हामी त्याग्छौँ। अघि कतिमा भन्यो हामीले एफिसीको पुस्तक 4 अध्यायको 31-32 पद अनुसार हामी तितोपनहरू सबै कुरोहरू हामी त्यो डाहपनहरूलाई हटाउँछौँ। एसावले डाहपनहरू हटायो, याकुबले त्यो हटायो, त्यो डाहपनहरू, अर्काको सबै कुरो जेठोपनहरू अनि आशिषहरू सबै लिने कुराहरू याकुबले त्यो सबै हटायो। हटाएपछि ऊ पश्चातापमा गयो नि सबै मिलापमा आयो। हालेलुया। यस्तो मिठो कुरा पो रहेछ त बाइबलमा त। जब हामी मिलापमा आउँछौँ नि, अनि तपाईँ र मलाई परमेश्वरले चाहिँ क्रिस्टको जस्तो मन, हामी कतिपल्ट पढ्यौँ एफिसीको पुस्तक, हामी 2 अध्यायको 5 पद कति बोल्यौँ बोल्यौँ, हाम्रो मन चाहिँ येशू क्रिस्टको जस्तो हुनुपर्छ, हाम्रो मन चाहिँ येशू क्रिस्टको जस्तो हुनुपर्छ, तर व्यवहार चाहिँ छैन नि त। छ त? व्यवहार छैन नि त। अब बोल्नु त बोल्यौँ, तर यो स्टेफेनले जस्तो चाहिँ व्यवहारमा निकाल्नु पर्दो रहेछ। ढुङ्गाले टाउकोमा बाङ्के बगाएर टुटुलो यत्रो फुल्लिएको थियो होला, त्यत्रो ढुङ्गाले थुपारेर उसको रास ढुङ्गाले ड्यामकी ड्याम हिर्काउँदाखेरि, तर उसले के भन्दैछ, त्यतिखेर पनि घुँडा टेकेर, हे प्रभु, मेरो आत्मा तपाईँको आत्मा भनेर उसले आफ्नो प्राण त्यागेर चाहिँ मेरो पाप, मेरो ममाथि हिर्काउने मानिसहरूको पाप, मेरो पाप चाहिँ यिनीहरूमाथि नलागोस्, क्षमा गर्नुहोस् भनेर उसले आफ्नो प्राण त्यागेको छ। येशूको जस्तो मन हो कि होइन भन्नुहोस् त? उसको चाहिँ येशूको जस्तो मन हो कि होइन? आज तपाईँ र म प्रभु येशूकै छोराछोरी हो भने तपाईँ र मेरो पनि त्यस्तै मन हुनुपर्छ, पर्दैन? त्यस कारणले गर्दाखेरि आजको सेवा यो वर्षको अन्तिम हप्ताको हप्ता हो, अन्तिम वर्षको अन्तिम हप्ताको हो। तपाईँले मैले भन्नुपर्छ, प्रभु, मैले कति बिगारेँ बिगारेँ, बोल्नु त म कति छिटो बोल्छु, कत्तिकै मेरो ओठमा पाले राख्न खोज्दा पनि भएन, तर पनि प्रभु मेरो ओठमा जहिले तहिले शैतान झुन्डेको झुन्डे गरेर बोले होला, तर मलाई क्षमा दिनुहोस्। म अबको यो नयाँ वर्षमा टेक्दाखेरि चाहिँ म त्यो इनार, अब त अर्को पालिको शीर्षक तपाईँलाई मैले भन्छु, इनारबाट पानी उघाएर यो भाँडामा भर्ने शीर्षक आउँछ है। हो, अब यसको कुरा तपाईँले गहिरो प्रकारले बुझ्नुहुन्छ, तर मैले त्यसको सबै कुरो बताउन सकिनँ भने तपाईँलाई पद चाहिँ म दिन्छु होइन थुप्रो, तर त्यसबाट तपाईँले सिक्न सक्नुहुन्छ। अनि अब यो इनारलाई भर्नको लागि चाहिँ तपाईँले मैले अहिले पश्चाताप गर्नुपर्छ। नभए भने यो इनार पलिस्तीहरूले थुनेको छ, त्यो इनार चाहिँ पुरा शत्रुले त्यो इनारलाई चाहिँ के गरेछ, छोपेको छ। अब यो इनार खनेर भित्र पानी भेटेर चाहिँ पानी उघाएर चाहिँ निकालेर चाहिँ अनि यो गाग्रोमा भर्नुपर्छ है। ल, हुन्छ। अब भर्ने हो भने चाहिँ तपाईँले आज पश्चाताप गर्नुपर्छ। अहिले हामी अन्तिम प्रार्थनामा हामी सबैले छातीमा हात राखेर तपाईँले आफ्नो हृदयबाट मैले जानेको भित्र मलाई याद दिलाउनुहोस् प्रभु भनेर चाहिँ पश्चाताप गर्नुभयो भने तपाईँको गाग्रो पक्कै पनि प्रभुले अर्को वर्ष भर्नुहुन्छ, पक्कै भर्नुहुन्छ।